भागवत जी को ग्रन्थ यदि कसैको घरमा छ भने, कस कसको घरमा छ भागवत जी को ग्रन्थ? कतिजनाको घरमा छ ल त हात उठाउनु त। भागवतजी कसले राख्नु भएको छ घरमा? कसले राख्नु भएको छ भागवतजी? ल जतिले राख्नु भएको छ राधे राधे भन्नु त सबैले। जसको घरमा भागवत जी को ग्रन्थ छ रे त्यो घर घर होइन रे, त्यो घर तीर्थस्थल हो रे। के हो रे हजुर? तीर्थ समान हो रे। किन? साक्षात भगवान श्री कृष्णको स्वरूप मानिएको छ भागवतजीलाई। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि, साक्षात भगवान श्री कृष्ण सम्झेर दण्डवत गर्नु, नमन गर्नु, पूजन गर्नु भागवतजीलाई। यसकारण भागवतजीको श्रवण गर्न आउने दुई प्रकारको भक्तले बडो आनन्द लिनुहुन्छ रे। कस्तो दुई प्रकारको भक्त भने एउटा रसिक भक्त, अर्को भावुक भक्त रे। रसिक भक्त कस्तो? जहाँ भागवतजीको आयोजन भयो दौडिएर गएर बसेर सुन्न थालिहाल्यो, सुनिहाल्ने। भगवानको कथामा मलाई निम्तो छैन, भगवानको कथामा मलाई बोलाएको छैन, त्यो अर्कैले गरेको कथा हो, त्यहाँ जानु हुँदैन, होइन। भागवत कथा जहाँ छ त्यहाँ गएर सुनिहाल्नु, हजुरलाई बोलाउनु पर्दैन है। भागवत कथामा निम्तो नदिकन पुगेको चाहिँ सबभन्दा राम्रो। बुझ्नुभयो हजुरहरूले? भागवतमा निम्तो चाहिँदैन। विवाह, व्रतबन्ध, भोज गर्ने ठाउँमा निम्तो चाहिन्छ हजुर, भगवानको कथामा कहिले पनि निम्तो चाहिँदैन। भगवानको कथा जाने गएर लिइहाल्ने, कसैले केही भन्यो भने मलाई फोन गर्ने त्यति बेला, बुझ्नुभयो नि? केही हुँदैन। किन? भगवानको कथा सुन्ने अधिकार सबलाई छ। र जो भगवानको कथा दौडिएर गएर सुन्छ रे, सुन्नु है, दौडी दौडी भगवानको कथा जो सुन्छ त्यो रसिक भक्त भगवानलाई अति प्रिय लाग्छ, अति प्रिय रसिक भक्त। दोस्रो भावुक भक्त, भगवानको कथा सुन्न त बस्यो, बस्दा बस्दै आँखाबाट बरबर बरबर आँसु झार्छ। कहिले भगवानसँग वृन्दावन पुग्छ, कहिले महारासमा नाच्न थाल्छ, कहिले भगवान सँगसँगै गोपी बनेर भगवानको वियोगमा आँसु झार्छ, कहिले स्वयं उद्धवजीसँग पुग्छ त कहिले सान्दीपनि मुनिको आश्रममा शिक्षा आर्जन गर्न पुग्छ। कृष्ण सँगसँगै दौडिन्छ, कृष्ण सँगसँगै हाँस्छ, कृष्ण सँगसँगै रुन्छ, त्यो भगवानको प्रसङ्ग सँगसँगै बग्दछ, त्यो भावुक भक्त रे। राधे राधे भन्दैनौ न हजुर। त यहाँ यो दुई प्रकारको भक्तले आनन्द लिनुहुन्छ रे कथामा। अब सबै भक्त कहाँ भावुक र रसिक हुन्छन् हजुर? कथा सुन्न त जाने, ए त्यहाँ राधिका दासी आएकी छिन् रे, कस्ती रहेछन् हेर्न जाऊँ भनेर पनि आउला कतिजना है। कहाँ सबको मन भगवानसँग जोडिएर आउनु भएको हुन्छ र? सबको मन त्यो हुन्न। हर कथाको पण्डालमा एक भक्तको कथा सुनाउँछु म, सुन्नु। एक रसिक भक्त थिए, भगवानको कथा जहाँ छ दौडिएर गएर सुनिहाल्ने रसिक भक्त। रसिक भक्तको पहिचान कस्तो हुन्छ? रसिक भक्तलाई चाहिँदैन कि एकदम भिआइपी आसन चाहियो। रसिक भक्त बस जहाँ समय मिल्यो, जहाँ ठाउँ मिल्यो बस्यो, आनन्दले कथा सुन्यो। अब उनको बानी थियो आँखा बन्द गरेर कथा सुन्ने, नेत्र बन्द गरेर। किन? आँखा खोलेपछि त यता हेरिन्छ, उता हेरिन्छ, उता देखिन्छ, कोही आयो भने को आएछ भनिन्छ, कथामा ध्यान भङ्ग भयो, हो कि होइन? त उनको स्वभाव थियो भगवानको कथा सुन्दा आँखा बन्द गरेर कथा सुन्ने। भगवानलाई बडो प्यारो लाग्यो, मेरो भक्त मेरो कथा सुन्दा कस्तो प्रेमले सुन्छ, यसलाई दर्शन दिन जान्छु। भगवान आउनुभयो, पछाडि बसेर कथा सुन्दै थिए, भगवानले कोट्याउनु भयो, भक्तले हात हटाउँछन्, भगवान कोट्याउनुहुन्छ, भक्त हात हटाउँछन्। अरे म भन्दा प्यारो यसलाई मेरो कथा छ। अझ मजाले तानी तानी बोलाउनु भयो। फर्केर यसो हेरे त भगवान खडा हुनुहुन्छ, चतुर्बाहु नारायण स्वयं साक्षात श्री कृष्ण सुदर्शन चक्रधारी विराजमान हुनुहुन्छ। यसो हेर्नुभयो, भक्तले के गरे? एकछिन बस्नुहोस्, म कथा सुन्दैछु भने। अब हेर्नुहोस् भक्तको स्वभाव हेर्नुहोस्, एकछिन पर्खनुहोस् म कथा सुन्दैछु। भगवान चकित हुनुभयो, लौ न म स्वयं दर्शन दिन आउँदैछु, मेरो कथा सुन्दैछु, यो भक्त कस्तो। भगवान पनि कुरेर बस्नु, आज त म यसलाई भेटेरै जान्छु। जब कथा विश्राम भयो, भक्त उठे, उठिसकेपछि भगवानको चरणमा गएर श्री चरणमा दण्डवत गरेर भन्छन्, प्रभु मलाई माफ गरिदिनुहोस्, म हजुरको कथा सुन्दै थिएँ।
भगवान भन्नुहुन्छ अरे म भन्दा मेरो कथा तिमीलाई प्रिय छ। भक्त भन्छन् प्रभु हजुरको कथा न त वैकुण्ठमा छ, न गोलोकमा छ, न क्षीर सागरमा छ, छ त केवल यो मृत्यु लोकमा छ। अनि यहाँ पनि मैले आनन्द लिन पाइनँ भने कहाँ गएर आनन्द लिने? यो जीवनमा पनि मैले आनन्द लिन पाइनँ भने म कहाँ गएर आनन्द लिउँ प्रभु? अनि हजुरको दर्शन त कति सन्यासी बाबा, कति भक्तहरूले दर्शन गरेका छन्, तर प्रभुको कथा सुन्नलाई त प्रभु आनन्दमा डुब्नलाई त रसिक हुनुपर्छ, रसिक भक्त हुनुपर्छ, तब मात्र प्राप्त छ। यो जीवन मिलेको छ र यही जीवनमा मात्र कथा सुन्ने अवसर मिलेको छ हजुर। अहिले हेर्नुहोस् त, हजुरहरूलाई थाहा भयो कथाको आयोजना भयो, कहाँ टाढा टाढादेखि दौडी दौडी आएर कथा सुन्न बस्नुभयो। अब हजुरहरूका घरमा गाई बस्तु बाख्रा कति पालेर राख्नुभयो होला, ती पशुहरूले कथा सुन्न पाए त? पाए हजुर? कहाँ पाउनु? यदि त्यो पशुको जीवन भएको भए आज कथा सुन्न पाइन्थ्यो? आज हामी धन्य हौँ कि मान्छेको जीवन मिलेको छ अनि त्यसमा चेतना छ कि भगवान कथा सुन्दा मात्र पनि वैकुण्ठ प्राप्ति छ। हामी भगवानसँग जुड्न आएका छौँ, यहाँ सबैजना परमात्मासँग जोडिन आउनुभएको छ। आज यहाँ यही भावना दिनुहुन्छ कि भगवानको कथा रसिक र भावुक भक्तले श्रवण गर्दा आनन्दै आनन्दमा गोता लगाउँछ अरे, डुब्की लगाउँछ अरे, भगवानसँग भेटेको अनुभूति गर्छ। त आज बडो प्रेमले भन्नुभयो। तब यता शौनकजीले सुतजीलाई 6वटा प्रश्न गर्नुहुन्छ। 6 प्रश्न गर्दा सुतजीले यो 6वटा प्रश्नको उत्तरमा पुरा भागवत सुनाउनुहुन्छ। यो 6वटा प्रश्न के के थियो सुन्नु है, हामी सबलाई काम लाग्ने कुरा छ यहाँ। पहिलो प्रश्न गर्नुभयो, जीवको कल्याण कसरी हुन्छ? हाम्रो कल्याण कसरी हुन्छ? अर्को जन्म पनि जन्मिने मर्ने, अर्को जन्म पनि जन्मिने मर्ने, फेरि अर्को जन्म जन्मिने मर्ने, कि मोक्षको जीवन प्राप्ति होस्, भगवानको चरण प्राप्ति होस्? पहिलो प्रश्न, जीवको कल्याण कसरी हुन्छ? दोस्रो प्रश्न, शास्त्र धेरै छन्, समस्त शास्त्रको सार के हो? तेस्रो प्रश्न, भगवान जगदीश्वर हुनुहुन्छ, भगवानले चाहनुभयो भने वहीँ श्री वैकुण्ठ धामबाट, भगवानले चाहनुभयो भने स्वयं गोलोक धामबाट, भगवानले आफ्नै धामबाट आज यसको मृत्यु होस् भन्यो भने मृत्यु हुन्छ कि हुँदैन हजुर? हुन्छ कि हुँदैन होला? भगवानले चाहनुभयो भने हुन्छ कि हुँदैन? हुन्छ नि। यो बाहिर निस्केको श्वास भित्र गएन भने सकिएन? सक्यो कि सकेन हजुर? कस्तो अचम्मले टिकेको छ, विचार गर्नु त। यति छोटो छ कि भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गर्छ र बोल्न सकेको, सोच्न सकेको, हिँड्न सकेको, खान सकेको, त्यति फुत्त बाहिर निस्केर भित्रै गएन भने सक्यो कि सकेन? तुरुन्तै बडाइ नदी पुर्याइहाल्छन् हजुर। राधे राधे भनिदिनु त हजुर, एकछिन लाग्दैन। त्यही भएर भगवान त जगदीश्वर हुनुहुन्छ, उहाँले चाहनु भने वहीँ बसी बसी सब काम गर्न सक्नुहुन्छ, हो कि होइन हजुर? तब तेस्रो प्रश्नमा भन्नुहुन्छ, भगवान त वहीँ बसी बसी सब काम गर्न सक्नुहुन्थ्यो, त भगवान यो धरतीमा किन आउनु पर्यो त? किन आउनु पर्यो? तेस्रो प्रश्न बडो सुन्दर भाव छ, हेर्नुहोस्। चौथो प्रश्न गर्नुभयो, ल भगवान आउनुभयो त यहाँ आउनुभयो भने कतिवटा रूप बनाएर आउनुभयो? भगवान त आउनु भएको छ भने रूप त बनाउनु भयो होला नि, कुनै कहिले कुन रूप कहिले कुन रूप त बनाउनु भयो होला, ती कतिवटा रूप बनाउनु भयो त्यो पनि मलाई बताइदिनुहोस्। चौथो प्रश्न। पाँचौँ प्रश्न, जीवनको परम लक्ष्य के हो? हामी मान्छे बनेर किन जन्मेको ल भन्नु त? किन जन्मेको मान्छे बनेर थाहा छ? मान्छे बनेर जन्मियो, हुर्किने, बिहे गर्ने, छोराछोरी जन्माउने, धन कमाउने, फेरि मर्ने, यति हो कि अरू पनि छ? जीवनको लक्ष्य के हो? पाँचौँ प्रश्न गर्नुभयो। र अन्तिम प्रश्न के गर्नुभयो भने भगवानले गीतामा भन्नुभयो, भगवत गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां। यहाँ बडो प्रेमसँग आज भगवानले बार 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 भन्नुभएको छ। अन्तमा सम्भवामि युगे युगे भन्नुभएको छ। बार बार युग युगमा जन्म लिन्छु किन? यही बताइदिनु भयो।
तब अन्तमा भन्नुभयो भगवान त आउनुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ, फेरि स्वधाम जानुहुन्छ, तर भगवान नभएको बेला चाहिँ धर्म कहाँ हुन्छ त? धर्म कसको शरणमा जान्छ? धर्मः कम शरणम गतः। बडो प्रेमसँग भन्नुभयो, धर्म कसको शरणमा जान्छ भनेपछि यहाँ यति बेला बल्ल गुरुदेवको स्मरण आयो। किनभने कुनै पनि ग्रन्थको सुरुवातमा गुरुदेवको स्मरण बिना, गुरुदेवलाई नसम्झिकन त्यो सुरुवात गर्नु, पहिले गुरुको कृपा, त्यसपछि भगवानको आशीर्वाद कृपा लिएर अनि बल्ल ग्रन्थको सुरुवात गर्ने। भागवत जस्तो महान ग्रन्थको सुरुवात गर्न जाँदैछु, अब गुरुको कृपा त लिनुपर्छ भनेर बल्ल यहाँ आइसकेपछि आफ्नो गुरुलाई स्मरण गर्नुहुन्छ श्री सुतजी महाराज। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायन विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेन्दुस् तं सर्वभूत हृदयं मुनिमानतोस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बडो प्रेमले श्री शुकदेवजी महाराजलाई पहिले वन्दन गर्नुभयो, आफ्नो सद्गुरुदेवलाई, त्यसपछि भगवान श्री नारायण, तत्पश्चात देवी भगवती सरस्वती माता, व्यासजी महाराज सबलाई वन्दन गर्नुहुन्छ। र श्री शुकदेवजी महाराजलाई बडो प्रेमसँग सम्बोधन गर्नुभएको छ गुरुदेवलाई, जो जन्मने बित्तिकै वनतर्फ जानुभयो अरे। कस्तो सद्गुरु हुनुहुन्छ ल हेर्नु त, जन्म लिनुभयो अनि जन्म लिने बित्तिकै वन प्रस्थान गर्नुभएछ। अब वनतिर जाँदै हुनुहुन्थ्यो अनि पिता व्यासजी महाराज चाहिँ विरहकातर आजुहाव, ए पुत्र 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 भन्दै विरहले दौडी दौडी पछि पछि लाग्दै हुनुहुन्छ पिताजी श्री व्यासजी महाराज। शुकदेवजी फर्किँदै नफर्किकन जानुभयो। बाटोमा एक तलाउमा स्त्रीहरू स्नान गर्दै थिए। शुकदेवजी जानुभयो, ती स्त्रीहरूले वास्तै गरेनन्। तर एकछिनपछि व्यासजी आउँदै हुनुहुन्छ, स्त्रीहरूले हतार हतार वस्त्रले शरीर ढाके। तब व्यासजीले सोध्नुभयो, मेरो भर्खरको 16-17 वर्षको पुत्र जाँदा चाहिँ तिमीहरूलाई वास्ता भएन, म वृद्ध जाँदा चाहिँ किन तिमीहरू यति लज्जित छौ भन्दा बडो प्रेमले स्त्रीहरू भन्छन्, तिम्रो पुत्रमा काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहंकार केही पनि छैन। जन्मना साथ वनतर्फ प्रस्थान गर्ने। तब तिमी जस्तै वृद्ध भए तापनि एक सन्तानको पिता हो, पत्नी छन्। बडो प्रेमले स्त्रीहरूले यो भाव देखाए। अघि बढ्दै पुत्र पुत्र भन्दै जाँदा वृक्षहरूबाट आवाज आयो, हे व्यासजी महाराज, जसलाई हजुर पुत्र भन्दै हुनुहुन्छ यी हजुरका मात्र पुत्र होइनन्, यी संसारले पूजित पुत्र हुन् जो जगतको कल्याणको लागि आएका छन्। श्री शुकदेवजी महाराज जो यो धरामा आउनुभयो, जसको माध्यमले, जसले परीक्षित जस्तो परमहंसलाई जसलाई ज्ञान दिनुभयो, त्यही ज्ञान हामीले पनि श्रवण गर्न पाउँछौँ। उनै शुकदेवजीलाई बार बार यहाँ वन्दना गर्नुहुन्छ। बोल्नु शुकदेवजी महाराजको, सद्गुरुदेव भगवानको।
जय हो।
बडो प्रेमले वन्दन गरे पश्चात 24 अवतारको यहाँ वर्णन गर्नुहुन्छ। भगवानले त अनगिन्ती अवतार लिनुभएको छ रे, तर तीमध्ये 24 अवतारहरू चाहिँ विशेष मानिएको छ। पहिलो अवतार भगवानको सनकादिक कुमारको रूपमा, सनकादिक कुमारको रूपमा आउनुभयो, जसले अखण्ड ब्रह्मचर्यको ज्ञान प्रदान गर्नुहुन्छ। बराहको रूपमा आउनुभयो, जसले पृथ्वीको उद्धार गर्नुहुन्छ। नारदजीको रूपमा आउनुभयो, जसले नारद पञ्चरात्र ज्ञान जो प्रदान गर्नुभयो, कर्मबाट पनि मुक्ति पाउने बाटो श्री नारदजीले देखाउनु भएको छ, दर्शाउनु भएको छ। नरनारायणको रूपमा आउनुभयो, जसले ध्यानको ज्ञान प्रदान गर्नुभयो। कपिलदेवको रूपमा आएर सांख्य शास्त्रको वर्णन हामी सबैलाई प्रदान गर्नुभएको छ। दत्तात्रेयको रूपमा आउनुभयो, जसले ब्रह्म ज्ञानको उपदेश दिएर जानुभयो। यज्ञ अवतारको रूपमा आएर मनवन्तरहरूको रक्षा गर्नुभयो। ऋषभदेवको रूपमा आएर परमहंस धर्मको प्रचार गर्नुभयो। पृथु भगवानको रूपमा आएर औषधि वृक्ष जो अन्न सबैको पृथ्वीबाट निकालिकन पृथ्वीलाई रक्षा गर्नुभयो। मत्स्य अवतारमा आएर वैवस्वत मनुको रक्षा गर्नुहुन्छ। कच्छप अवतारमा आएर मद्राचल पर्वत धारण गर्नुभयो। धन्वन्तरी अवतारमा अमृत प्रदान गर्नुभयो। मोहिनी अवतारमा दुष्टहरूलाई मोहित गराउनुहुन्छ भने नृसिंह अवतार वामन परशुराम व्यास राम बलराम कृष्ण बुद्ध अवतार प्रद्युम्न अनिरुद्ध गर्दै 23 अवतारको वर्णन यहाँ छ भने 24औं अवतारमा कल्की अवतार। यो कलियुगको अन्तमा एउटा अवतार आउन बाँकी छ भनिएको छ, जो हो कल्की अवतार, जो घोर कलियुगमा आउँछ भनेको छ। कलियुगको आयु 4,32,000 वर्ष भनेको छ। कति अरे हजुर? 4,32,000 वर्षको आयु भएको कलियुगमा भर्खर 5,000 वर्षभन्दा अगाडि बढ्यौँ हामी। बुझ्नुभयो नि? कलियुग कत्रो छ त? 4,32,000 को छ। अनि अहिले कलियुग प्रथम चरणमा छ। हजुरहरूले याद गर्नुभयो होला, गुरुदेवले जब हातमा कुशको टुक्रा लिएर सङ्कल्प गर्नुहुन्छ नि, कलियुगे प्रथम चरणे भन्नुहुन्छ, हो कि होइन? याद गर्नुभएको छ? अहिले कलियुगको के चरण चल्दैछ? प्रथम चरण चल्दैछ। अब सम्झिनु, प्रथम चरणमा यो हाल छ भने घोर कलियुग कस्तो होला? कलियुगको प्रथम चरणमा। तर कलियुगका भक्तहरू बडो भाग्यवान हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। मैले अघि पनि भने नि, जुन फल सत्य त्रेता र द्वापरमा यज्ञ होम होमादि अनुष्ठान तपस्या र तपले प्राप्त हुने, केवल कलियुगमा भगवान नाम कीर्तनले प्राप्त हुन्छ भनेको छ। नाम कीर्तन। नाम कीर्तन भनेको कस्तो भने, अघि हामीले मेरा दिल हे दिवाना तेरे लिए भन्दै गायौँ, त्यो त भजन गायौँ, त्यो नाम कीर्तन होइन। त नाम कीर्तन चाहिँ के हो त भन्दा, सुरुमा हामीले कथाको प्रारम्भमा गायौँ नि, के गायौँ भन्नु त? श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। यसमा अरू शब्द नै छैन, भगवानको नाम मात्रै छ, हो कि होइन? याद गर्नुहोस्। श्री कृष्ण कसको नाम हो? भगवान नाम। गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव, अथवा सीताराम सीताराम सीताराम, जे भन्नुहोस्, जे हजुरहरूलाई प्रिय लाग्छ भगवान नाम जाप गर्नु। यो भगवान नाम चाहिँ कलियुगमा सबैभन्दा उच्च मन्त्र मानेको छ। त्यही भएर त म राधे राधे भन्न बार बार लगाउँछु, ताकि भगवान नाम मुखबाट आओस्। शिव शिव भने पनि हुन्छ, राम राम भने पनि हुन्छ, तर भगवान नाम त आउनु पर्यो नि। नारायण नारायण भने पनि हुन्छ, तर भगवान नाम चाहिँ निस्किनु पर्यो मुखबाट। यहाँ भगवान नामलाई बडो प्रेमसँग यो कलियुगमा एक आधार मानिएको छ र अन्तमा यो कलियुगको अन्तमा कल्की अवतार आउने भनेर यहाँ वर्णन गरिएको छ। र अघि प्रसङ्गमा बडो प्रेमसँग जो कोही पनि भगवानको यो पावन चरित्रको कथा श्रवण गर्छ, त्यो व्यक्तिले यो संसार रूपी बन्धनबाट मुक्त भएर जान्छ भनेर वर्णन गर्नुहुन्छ। र यहाँ सूतजीले यहाँ शौनकादिक मुनिहरूलाई वर्णन गर्नुहुन्छ। जब नारदजी आएर व्यासजीलाई यो ज्ञान दिनुभयो, तब व्यासजीले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो अरे, बडो प्रेमसँग। त कति बेला चाहिँ गर्नुभएछ त भन्दा, एकपटक श्री व्यासजी महाराजलाई वैराग्य आएछ, दिक्क लागेछ। गएर सरस्वती नदीको तटमा गएर झोक्राएर बस्नुभएछ, शिर निहुर्याएर। त्यही बाटो श्री नारदजी आउँदै हुनुहुन्छ, नारायण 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 भन्दै आउँदै हुनुहुन्थ्यो। यसो हेर्नुभयो त व्यासजी त चिन्तित भएर बस्नु भएको छ। तब प्रश्न गर्नुहुन्छ, अरे व्यासजी महाराज, हजुरलाई के चिन्ता पर्यो यस्तो, किन यसरी बस्नु भएको, के भयो हजुरलाई? तब व्यासजी महाराजले बडो प्रेमले यहाँ वर्णन गर्नुहुन्छ, सबैभन्दा पहिले मैले एउटा वेदलाई चतुर्वेदमा वर्णन गरेँ, चारवटा वेदमा। पहिले एउटै मात्र वेद थियो रे, जसको नाम हो ऋग्वेद। त्यो एउटै मात्र वेदलाई श्री व्यासजी महाराजले चारवटा भागमा वर्णन गर्नुभएछ।
चारवटा वेदको नाम के के हो आमाहरूलाई थाहा छ? थाहा छ हजुर? बुवाहरूलाई थाहा छ? ल एकजनाले भन्दैन त चारवटा वेदको नाम। ल वेद पढाउने गुरु नै उठिदिनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। ल जोरदार तालीले आमाहरूले बुझ्नु पनि, गुरुदेवले ऋग्वेद सिकाउनुहुन्छ। फेरि यहाँ चार वेद हाम्रो छोराछोरीलाई त सिकाउनु पर्यो नि, चारवटा वेद छन् भनेर सिकाउनु पर्यो कि परेन हजुर? वेद कतिवटा छन् अरे? चारवटा। के के नाम अरे? ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। चार वेद। सबै जब चार वेदमा वर्णन गर्नुभयो तर मनमा शान्ति भएन। किन शान्ति भएन व्यासजीको? कलियुगमा कसले वेद पढ्ने? औँलामा गन्न पुग्छन् अब वेद पढ्ने मान्छेहरू। कसरी मुक्ति होला त सबको? बाटो कसरी गरौँ, अगाडि कसरी खोजौँ, चिन्ता भएछ। फेरि उपनिषदको रचना गर्नुभयो, 108 उपनिषदको रचना गर्नुभएछ। तब पनि मनमा शान्ति भएन। फेरि उपनिषद पनि पढ्नेवाला छैनन्। फेरि अनेक शास्त्र, अनेक ग्रन्थ व्यासजी महाराज रचना गर्दा गर्दै थकित हुनुभयो, तर मनमा शान्ति भएन रे। किन शान्ति भएन? कलियुगका मान्छेले पढ्नेवाला छैन, सुन्नेवाला पनि छैन। पढ्न त परेको कुरा बसेर पनि सुन्न चाहँदैन। त के गरी चाहिँ यिनीहरूको उद्धार गरौँ त म अब? तब यो चक्लेट दिएर फकाए जस्तो भागवतजीको रचना गरेको, बुझ्नुभयो नि? यो फकाएको हो क्या यो, ताकि आउन्, अध्यात्ममा जोडिउन्, भगवानसँग मन लागोस् भनेर सबलाई यो भागवत रूपी गङ्गाको सुरुवात श्री नारदजीको माध्यमद्वारा नारदजीले थाहा पाउनुभयो। तब चतुर्श्लोकी भागवत स्वयं श्री व्यासजीलाई प्रदान गर्नुभयो। श्री व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गरेर आज हामी भागवत जस्तो महान ग्रन्थलाई श्रवण गर्न पाउँछौँ, जो वेद उपनिषदको सार मानिन्छ भागवत रूपी गङ्गा। श्री नारदजी भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, कलियुगका मनुष्यको मुक्तिको लागि म एउटा बाटो बताइदिन्छु। हेर्नुहोस्, सद्गुरुको कृपाले मैले मेरो पूर्व जन्ममा म दासी पुत्र थिएँ। गाउँभरि काम गरेर मेरी आमाले जे जसो लिएर आउँथिन् त्यही खाएर बस्ने। एकपटक गाउँमा केही सन्त महापुरुषको आगमन भयो। भगवत कृपाले मैले पनि भगवानको आशीर्वादले सन्तको सेवा गर्ने अवसर प्राप्त गरेँ, सन्तले दिएको भोजन प्राप्त गर्ने अवसर प्राप्त गरेँ, सन्तको खुब सेवा गरेँ। सन्त जहाँ जान लाग्नुभयो म पनि पछि पछि जान लागेछु। सन्तले सम्झाउनु भयो, बाबु तिम्री घरमा आमा छिन्, पहिले आमाको सेवा गर अनि हामी कहाँ आउनु। म फर्किएर आएँ, आमाको सेवा गर्दै थिएँ। एक दिन आमाको मृत्यु भयो। आमाको सम्पूर्ण कर्म पूर्ण गरेर म ती सन्तहरूको खोजीमा निस्केँ। ती सन्तहरूको खोजीमा निस्केँ, तर मैले सन्त भेटिनँ। म सन्त नभेटे पनि बाटो बाटो खोज्दै खोज्दै ती सन्तले सिकाएको ज्ञान भगवान नाम जाप गर्दै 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 एक तलाउको किनारमा बसेर भगवान नाम लिँदै थिएँ। अचानक मेरो हृदय पटलमा मेरो नेत्र बन्द हुँदा पनि मेरो परमात्माले मलाई दर्शन दिनुभयो। अचानक मैले दर्शन प्राप्त गरेँ। त्यो दिव्य दर्शनमा म मोहित भएर बसेको थिएँ। अचानक त्यो छटा लुप्त भयो। म आत्तिएर आँखा खोलेँ, त्यो बाहिर त्यो छटा थिएन। फेरि नेत्र बन्द गरेँ, भित्र पनि त्यो छटा थिएन। तब मेरो आँखाबाट आँसु बग्न लाग्यो। मैले बार बार परमात्मा पुकार्न लागेँ, हे प्रभु अब एकचोटि दर्शन देऊ, एकचोटि, बस एकचोटि त्यो दर्शनको प्यासी छु भनेर बार बार मैले प्रार्थना गरेँ, तर भगवानले मलाई दर्शन दिनु भएन। आकाशवाणी भयो, अरे दासी पुत्र, यो जन्म सकिएपछि मात्र तिमीलाई कृपा गर्नेछु। तब मैले त्यो जन्म यसै भगवान नाम जाप गर्दा गर्दै बिताएँ। अर्को जन्म त हरिको चमत्कार भयो, म ब्रह्मा पुत्र भएर जन्मिन पाएँ र साक्षात् श्री लक्ष्मीले मलाई वीणा हातमा थमाइदिनु भयो। स्वयं भगवान नारायणको कृपाले म हर लोकमा जान सक्छु, भगवान नाम म जता पनि गाउन सक्छु। श्री नारदजी भन्नुहुन्छ, त्यही भएर गुरुको सङ्गत गर, सद्गुरुको सङ्गतले, सद्गुरुको कृपाले तिम्रो जीवन धन्य हुन्छ। जीवनमा एउटा गुरु बनाऊ, त्यो गुरुको जीवनमा आचरण, उनले सिकाएको मार्ग अपनाऊ, भगवान नाम लिऊ, तिम्रो जीवन कल्याण हुनेछ भन्नुभयो। त्यही भएर बार बार म हजुरहरूलाई पनि बिनती गर्छु कि जीवनमा एकपटक यो सुन्दर कर्मको आयोजना भएको छ, जीवनमा एउटा सद्गुरु अवश्य बनाउनु र भगवान नाम अवश्य जाप गर्नु। सद्गुरुको सङ्गतले, सत्यको सङ्गतले, सच्चा सत्मार्गको सकारात्मक सङ्गतले जीवन साँच्चीकै सुन्दर परिवर्तन हुन्छ। त्यही भएर सन्तन के संग लाग रे तेरी अच्छी बनेगी,
के संग लाग रे तेरी अच्छी बनेगी।
संतन के संग लाग रे तेरी अच्छी बनेगी,
संतन के संग लाग रे तेरी अच्छी बनेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी।
होए तेरो बड़ो भाग रे तेरी अच्छी बनेगी।
होए तेरो बड़ो भाग रे तेरी अच्छी बनेगी।
संतन के संग लाग रे तेरी अच्छी बनेगी।
संतन के संग लाग रे तेरी अच्छी बनेगी।
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई।
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई।
अब हेर्नु, गुरुको सङ्गत गरेर कस कसको जीवन सुध्रिँदै गयो त, कस कसले भगवान प्राप्त गरे, गुरु कृपाले कस कसले भगवानको दर्शन प्राप्त गरे। स्वयं ध्रुवजीले 5 वर्षमा भगवानलाई धरतीमा ल्याइदिनु भयो। स्वयं प्रहलादजीले खम्बामा भगवानलाई प्रकट गराइदिनु भयो सद्गुरुको कृपाले। त्यही भएर जीवनमा एउटा सद्गुरु यस्तो प्राप्त होस् जसले भगवानलाई यो धरामा ल्याउनलाई बाध्य बनाइदियोस्, सद्गुरुको कृपा। त्यही भएर यहाँ भन्नुहुन्छ, ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई,
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई।
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई।
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई।
हरि सुमिरन में जाग रे तेरी अच्छी बनेगी,
हरि सुमिरन में जाग रे तेरी अच्छी बनेगी।
हरि सुमिरन में जाग रे तेरी अच्छी बनेगी,
हरि सुमिरन में जाग रे तेरी अच्छी बनेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी।
होए तेरो
बजाउनु होला है सबैले, तालीको सेवा गर्दै। जय हो।
अब हेर्नु, सद्गुरुको कृपा भयो भने नि भगवान हामीले कतिपटक आँखा अगाडि देखेर पनि चिनेको छैन होला। भगवान आउनु त भयो होला, तर हाम्रो आँखाले पहिचान पाएन होला। तर सद्गुरुको कृपा भयो भने त्यो चरण धुलीको प्रतापले यो नेत्रमा पनि जसरी तुलसीदासजी महाराजलाई हनुमानजीले दर्शन गराइदिनु भगवान रामलाई, त्यस्तै सद्गुरुको कृपा भयो भने हामीलाई पनि भगवानको दर्शन प्राप्त हुन्थ्यो, भगवानको कृपा प्राप्त हुन्थ्यो। त्यही भएर भनिन्छ नि, मुश्किलें होती है, मुश्किलें होती है आसान बड़ी मुश्किल से, मुश्किलें होती है आसान बड़ी मुश्किल से, आदमी बनता है इंसान बड़ी मुश्किल से। बड़ा मुश्किल है आदमी बनना, याद रखिएगा, इंसान बनना बड़ा मुश्किल है। जन्म हुँदा मान्छे त भएर जन्मियो, तर मान्छेले मान्छे बन्नलाई नि पुरा जीवन लाग्छ हजुर। मान्छेले मान्छे बन्नलाई पुरा जीवन लाग्छ, तर सक्दैन, बडो गाह्रो छ। मान्छे त जन्मिन्छ मान्छे भएर, तर मान्छे मान्छे बन्नलाई बडो गाह्रो छ। भाव बुझ्नुभयो नि? मान्छेभित्रको इन्सानियत जगाउनलाई हजुर बडो गाह्रो छ। त्यही भएर ढुन्ने वाले को मिलते हैं भगवान, लेकिन आँख कर सकती है पहचान बड़ी मुश्किल से। यसकारण भगवान हामी सबलाई यस्तो गुरुदेव प्राप्त होस् जो भगवान चिन्न सकौँ, भगवानलाई जान्न सकौँ, जसले हामी भित्रको यो फोहोरलाई मेटाएर कञ्चन पवित्र हाँस जस्तो सुन्दर बनाइदिनुहोस्, काग जस्तो कालोलाई हाँस जस्तो सुन्दर बनाइदिनुहोस् भन्ने भावना होस्। कागा से तोए हंस करेंगे,
तोहे हंस करेंगे,
कागा से तोए हंस करेंगे,
कागा से तोहे हंस करेंगे।
मिट जाए उर के दाग रे, तेरी अच्छी बनेगी,
मिट जाए उर के दाग रे, तेरी अच्छी बनेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी।
होए तेरो बड़ो भाग रे, तेरी अच्छी बनेगी।
होए तेरो बड़ो भाग रे, तेरी अच्छी बनेगी।
संतन के संग लाग रे, तेरी अच्छी बनेगी,
संतन के संग लाग रे, तेरी अच्छी बनेगी,
तेरी अच्छी बनेगी,
तेरी अच्छी बनेगी,
तेरी अच्छी बनेगी।
तेरी अच्छी बनेगी।
सद्गुरुदेव भगवान को आजको आनन्दको।
जय हो, जय हो।
त्यसरी उपदेश दिनुभयो कसले? श्री नारदजीले व्यासजीलाई। तब व्यासजीले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ र दशौं स्कन्दको 21औं अध्यायको 5औं श्लोक आफ्नो शिष्यलाई रटाइदिनु भयो र जङ्गल जङ्गलमा गएर गाउन लगाउनु भयो। किन? किनभने त्यो श्लोकमा भगवान कृष्णको रूपको वर्णन छ, स्वभावको पनि वर्णन छ। कस्तो हुनुहुन्छ रे भगवान, हेर्नुहोस् है। बरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपीशं वैजयन्तीं च मालां।
यति सुन्दर हुनुहुन्छ रे कि गलामा वैजयन्ती माला लगाएको, शिरमा मोर मुकुट धारण गरेको, घुङ्रालो बाल भएको, कमरमा पीताम्बर वस्त्र धारण गरेको, हातमा बाजु नन्दन लगाएको, चरणमा बडो सुन्दर छमछम पायल लगाएर अत्यन्त दिव्य स्वरूप भएको भगवानको सुन्दरताको वर्णन गर्नुभयो। जब यो श्लोक सुन्नुभयो तब त दौडी दौडी आउनुभएछ को? सुखदेवजी महाराज, जङ्गलमा तपस्या गरेर बसेका सुखदेवजी। यति सुन्दर को होला त भनेर सोध्न आउनुभएको। शिष्यले भनेछन् हामीलाई त यति नै थाहा छ, योभन्दा अगाडिको श्लोक त थाहा छैन, बरु यस्तै श्लोक 18,000 लेख्नु भएको छ हाम्रो गुरुले, त कहाँ हुनुहुन्छ त तपाईँको गुरु भन्दा ल हिँड्नुहोस् भनेर लिएर आउनुभयो व्यासजी भएका स्थान। त व्यासजीले देख्नुभयो पुत्र त आए, ज्ञान त दिने कि नदिने, पहिले परीक्षा लिनु पर्यो नि। परीक्षा लिन पठाउनु भएछ जनकपुर धाम। जनकपुर थाहा छ हजुर? थाहा छ नि? जनकपुरमा के थियो, के भएको थियो हजुर? सीता माताको जन्मभूमि भन्दा पनि भयो, धनुष तोडी यज्ञ भन्दा पनि भयो, राम सीता विवाह भन्दा पनि भयो। माता जानकीको जन्मभूमि जनकपुरमा सीता माताको पिता होइन, उहाँका पूर्वज जनक विदेही राजा जो शासन गर्नुहुन्थ्यो त्यहाँ गएर सुखदेवजीले परीक्षा दिनुभयो। हेर्नुहोस्, परीक्षा दिन गृहस्थीको घर पठाइदिनु भयो, वैरागीलाई गृहस्थीको घर पठाइदिनु। खुब परीक्षा दिनुभयो सुखदेवजीले, सब परीक्षामा पास हुनुभयो सुखदेवजी। अन्तमा प्रश्न गर्नुभएछ, म जस्तो ब्रह्मचारी जङ्गलमा तपस्या गर्ने सुखदेव जस्तो परमहंस स्वयं सुखदेवजी हुनुहुन्छ, यस्तो व्यक्तिलाई पनि गृहस्थीमा तो पनि राजा समक्ष किन परीक्षा दिन पठाउनु भयो मेरो पिताजीले? तब महाराज जनक बडो प्रेमले भन्नुहुन्छ, हेर्नुहोस्, यो शरीर भए तापनि, यो राज्य मैले सञ्चालन गरे तापनि केवल केवल मेरो हृदय भगवानसँग छ। मलाई थाहा छ कि मैले मर्न पर्छ, म सत्यको आधारमा बाँच्छु, मेरो हृदय परमात्मासँग जोडिएको छ। यसकारण हजुरका पिताजीले यहाँ पठाउनु भयो। देह भए तापनि देहभन्दा पर भएर सेवा गर। तब सुखदेवजी आउनुहुन्छ, तब त्यो भागवत जस्तो महान ग्रन्थ श्री व्यासजी महाराजले प्रदान गर्नुभयो र त्यही ग्रन्थ परीक्षितलाई सुनाउनु भयो भनेर यहाँ सुतजी महाराजले भनेपछि शौनक मुनिले प्रश्न गर्नुभएछ, यो परीक्षित भनेको को हो त? फेरि को परीक्षित भन्दा यहाँ महाभारतको प्रसङ्ग आउँछ। महाभारतमा त्यो समयको कुरा सुनाउँदै हुनुहुन्छ जति बेला दुर्योधनको जाङ तोडिने गरी भीमसेनले वज्र हानेछ महाभारतको युद्धमा। दुर्योधन छटपटाएर बसेका थिए, अश्वत्थामा नाम गरेका ऋषि आएछन्। आएर भनेछन्, अरे दुर्योधन, तिम्रा 99 भाइ मरे, तिमी एउटा जिउँदो छौ, मलाई प्रधान सेनापति बनाइदिएको भए त ती 5 पाण्डव मध्ये एउटाको त शिर छेदन गरिदिन्थे म। तब दुर्योधनले भने, ल अहिले भए पनि बनाउँछु, जाऊ गएर 5 पाण्डव मध्ये एउटाको शिर लिएर आऊ। त्यो भीमसेनले त मलाई आज यस्तो अवस्थामा पारेर छोडेको छ। अश्वत्थामाले ल हुन्छ भनेर आउनुभयो। साँझ परेपछि पाण्डवको शिविरतर्फ जानुभएछ। अब 5 पाण्डवहरू त्यही दिन भगवान श्री कृष्णले लिएर अर्कै ठाउँमा जानुभएछ। यता द्रौपदी माताले 5 पाण्डव सुत्ने बिछौनामा 5 पाण्डवका 5 पुत्रहरूलाई सुताइदिनु भएछ। अश्वत्थामा रातिको समयमा आएर 5 पाण्डव त सुतेका रहेछन् भनेर पाँचैवटाको शिर छेदन गरेर लिएर जानुभएछ। उता दुर्योधनले देख्यो, हो मैले एउटा शिर मागेको आज 5 पाँचवटा शिर आयो। खुसी भएर शिर हेर्दा त के को शिर 5 पाण्डवको हुन्थ्यो, 5 पाण्डवका 5 पुत्रको शिर छ। अश्वत्थामा भागे, दुर्योधनको मृत्यु भयो। यता द्रौपदी माता बिहान बिहानै आफ्नो पुत्रहरूलाई उठाउन भनेर जानुहुन्छ त पुत्रहरूको शिर छैन। जब पुत्रको शिर देख्नु भएन, अवस्था देख्नुभयो, तब आँखाबाट बलिद्र धारा आँसु बगाउँदै आफ्ना सन्तानलाई याद गर्नुहुन्छ अनि भन्नुहुन्छ, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। कस्तो घोर अपराधी रहेछ। मेरा पुत्रहरू हिजो सुताएर म गएकी, सुत्न गएकी, आज बिहान उठ्दा पाँचैवटाको शिर छैन, कति अपराधी रहेछ। एउटै मात्र पुत्रलाई केही भइदिएको भए पनि त म सहन सक्थेँ, आज पाँचैवटा पुत्रको शिर छैन, म कसरी बसौँ? आँखाबाट आँसु झार्दै द्रौपदी माता बिलौना गर्दै हुनुहुन्छ। त्यतिकैमा अर्जुन भगवान कृष्णको साथमा भीमसेन आइपुग्छन्। अर्जुनले यो दशा देखेपछि भन्छन्, द्रौपदी तिमी चिन्ता नगर, नरौ, आजको साँझसम्म तिम्रो पुत्र मार्ने हत्यारालाई तिम्रो अगाडि ल्याएर खडा गरिदिन्छु म। अर्जुन कृष्णको साथमा निस्किए। अश्वत्थामासँग भेट भयो, युद्ध प्रारम्भ भयो। अन्तमा अश्वत्थामाको हार भयो। भगवान कृष्ण स्वयं दुवै ब्रह्मास्त्र फिर्ता गरिकन अश्वत्थामालाई समातेर अर्जुनले लिएर आउँछन्। आएर द्रौपदीको अगाडि खडा गरिदिन्छन्। द्रौपदी जस्ती स्त्री यो संसारमा अर्को कोही छैन हजुर। द्रौपदी माताको मुखबाट कस्तो आवाज आयो सुन्नुहोस्। स्वामी, यिनी त हजुरका गुरुपुत्र हुन्। गुरुपुत्र त गुरु समान हुन्छन्, यसकारण यिनलाई केही पनि नगर्नुहोस् है। अब अर्जुन चकित परे, तिमीलाई लाग्दैन यसले तिम्रो पुत्रको हत्या गरेको छ? सुतेका पाँच पाँच पुत्रको यसले ओछ्यानमै बिछौनामै शिर छेदन गरेको छ। द्रौपदी माता भन्नुहुन्छ, स्वामी बिहानदेखि अब साँझ हुन लाग्यो, मैले थाहा पाएँ कि पुत्र वियोग कस्तो हुन्छ। एउटी आमाको अगाडि पाँच पाँचवटा पुत्रको हत्या हुँदा त्यो आमाको अवस्था कस्तो भएको होला। मलाई थाहा छ कि मेरो पुत्रको वियोग मैले कस्तो अवस्थाले झेलेको छु। यिनलाई मार्नुभयो भने मेरा मरेका पुत्र फिर्ता त आउँदैनन् नि स्वामी। यिनलाई मार्नुभयो भने त बरु यिनकी आमाले पनि त्यही पीडा भोग्नुपर्छ जुन मैले बिहानदेखि भोगेको छु। द्रौपदी जस्तो महान नारी को हुन सक्ला ल भन्नुहोस् त। आफ्नो पुत्रलाई आजकल एउटा बच्चोले आएर भन्नुहोस् त, आमा आमा मलाई त्यसले यति पिट्यो, यता घाउ बनाइदियो भन्नुहोस् त, आमा अहिले गएर झगडा गर्न पुग्छ। यी आमा कस्ती हुन् द्रौपदी, जसले आफ्नो पुत्रको हत्या गर्ने हत्यारालाई पनि माफी दिन सक्ने यस्ती महान नारी द्रौपदी। यस्ती नारी जसबाट हामीले केही सिक्न आवश्यक छ। उनी भन्छन् कि म जो नारी हुँ नि, मलाई जुन पीडा पर्यो नि पुत्र वियोगको, त्यो पीडा अर्की नारीले भोग्न नपरोस्। यस्ती महान नारी। जुन पीडा मैले भोगेँ बिहानदेखि अहिलेसम्म पुत्र वियोग कस्तो हुन्छ, अब त्यो वियोग उनकी आमाले भोग्न पर्यो भने यी आमालाई पनि त्यति नै पीडा हुन्छ। जुन पीडा मलाई भयो यिनकी आमालाई त्यो पीडा नहोस्। द्रौपदीको यो भाव। अब भीमसेन भन्छन्, अरे अर्जुन तिमी मार्छौ मार्दैनौ थाहा छैन, तर म यसलाई छोड्नेवाला छैन, यसले मेरो पुत्र पनि त मारेको छ। अब स्वयं अर्जुन गएर भगवानको चरणमा पर्छन्। भगवान भन्नुहुन्छ, ब्राह्मणलाई नमार, हत्यारालाई नछोड। स्वयं अर्जुनले बुझे कि आज ब्राह्मणको बेइज्जती हत्या समान हो। तब चार पाटा मुण्डन गरेर शिरको मणि निकालेर भीमसेनलाई दिएर धक्का दिएर अश्वत्थामालाई त्यहाँबाट निकाल्छ। अश्वत्थामाले सोचे कि अब यति धेरै ठुलो निन्दा भइसक्यो भने अब मैले पनि केही गर्नुपर्छ, यसको वंशको सबको अन्त्य गरिदिन्छु भनेर अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक थियो। त्यो बालकलाई मार्छु भनेर गर्भमा ब्रह्मास्त्र छोड्न लागे अश्वत्थामाले। तब उत्तरा दौडी दौडी आएर भगवानलाई प्रार्थना गर्दै भन्छिन्, पाहि पाहि महायोगिन देव देव जगतपते। हे जगतका अधिपति, हे प्रभु, म हजुरको चरणमा छु, रक्षा गर्नुहोस्। मेरो प्राण लिनुहोस् स्वीकार छ, तर मेरो गर्भको बालकको रक्षा गरिदिनुहोस्। तब भगवानले बुढी औँलाको अग्रभाग रूप धारण गरेर गर्भमा प्रवेश गरेर त्यो बालकको रक्षा गर्नुभयो र समय आएपछि बालकको जन्म भयो। जन्म भइसके पश्चात त्यो बालकको नाम राखियो परीक्षित। बोल्नुहोस् परीक्षित महाराजको परीक्षित नाम राखियो।
जय हो,
अब परीक्षित महाराज जो बढ्दै जानुहुन्छ, यता एक दिन भगवान बिदा मागेर द्वारका प्रस्थान गर्न लाग्दा कुन्ती माता आएर प्रार्थना गर्नुभयो। भगवानले कुन्ती माता समक्ष भन्नुहुन्छ, के प्रदान गरौँ हजुरलाई वरदानको रूपमा? तब कुन्ती माताले बडो सुन्दर भावसँग वरदान माग्नुहुन्छ। हेर्नुहोस्, हजुरको जीवनमा भगवान आएर दर्शन दिन आउनुभयो, दर्शन दिन आएर सोध्नुभयो हजुरलाई के चाहियो, के भन्नुहुन्छ? ल भन्नुहोस् त। ल आज घर पुग्दा भगवान आइपुग्नुभयो घरमा, भगवानले सोध्नुभयो कि के चाहियो, के दिउँ, वरदान माग भन्दा के माग्नुहुन्छ? के माग्नुहुन्छ? कसैले धन माग्ला, कसैले विद्या माग्ला, कसैले सन्तान माग्ला, कसैले घर सम्पत्ति सांसारिक सुख माग्ला, हो कि होइन? हजुर राधे राधे भन्दिनु न। त्योभन्दा अलि माथि जानुभयो भने मोक्ष माग्ला, मुक्ति माग्ला, भक्ति माग्ला। तर कुन्ती माताले के माग्नुभयो भन्नु त? कुन्ती माताले भन्नुभयो, प्रभु यदि मलाई साँच्चै केही दिने इच्छा छ भने जीवनभर दुःखै दुःख दिनु रे। ल हेर्नु त, यस्तो वरदान कोही माग्छ? कुन्ती माताले के माग्नुभयो, प्रभु यदि साँच्चै मलाई दिने केही इच्छा छ हजुरलाई भने जीवनभर दुःखै मात्रै दिनु। किन? भगवानले सोध्नुभयो किन? तब कुन्ती माता भन्नुहुन्छ, जब मलाई लाहाको घरमा जलाउन लागे हजुर साथ खडा भइदिनु भयो, जब मेरी बुहारीको सारी खिच्न लागे मेरो प्रभु सारी बनेर आइदिनु भयो, जब महाभारतको विशाल त्यो युद्धमा मेरो प्रभु सारथी बनेर खडा भइदिनु भयो, आज यो राज्य छ, यो सुख छ, यो सम्पत्ति छ, मेरो पुत्रहरू राजा भएका छन्, तर मेरो भगवान मलाई छोडेर जाँदै हुनुहुन्छ भने मलाई यो सुख चाहिएन, मेरो जीवनमा दुःखै मात्रै आओस्। भगवानको साथ छुट्नु भएन। कस्तो सुन्दर भाव हेर्नुहोस् त कुन्ती माताको जीवनमा भगवानको साथ पहिलो। भगवानको साथ छ भने नि हजुर लाखौं व्यक्ति एक तरफ, भगवानको कृपा शिरमाथि छ भने त्यो व्यक्तिको जित निश्चित छ, जित निश्चित छ, उसको हार हुनेवाला छैन। भगवानको कृपा भन्दा माथि यो संसारको कसैको पनि केही लाग्दैन, कसैको केही लाग्दैन हजुर। भगवानको कृपा छ भने लास लगेर घाटमा राखेर जलाउन लागेको लास पनि उठेर हिँडेको छ। जब कृपा बर्सिन्छ नि, जहाँ कसैको केही लाग्दैन, भगवानको कृपा आयो भने अघि उठेर तयार भइसक्छ, अघि हिँडिसक्छ। त्यही भएर हरि कृपा, भगवान कृपा भन्दा माथि केही छैन। आज यहाँ कुन्ती माताले वरदान माग्नु, भगवान आउनुभयो, रहनुभयो, केही दिनपछि भीष्मजीलाई गएर दर्शन दिनुभयो, भगवानको धाम पठाउनुभयो, फेरि आउनुभयो, द्वारका प्रस्थान गर्नुभयो। केही समयपछि भगवान स्वधाम हुनुभयो। आएर अर्जुनले युधिष्ठिरजीलाई जानकारी गराएपछि युधिष्ठिरजी महाराज पनि 5 पाण्डव र द्रौपदीको साथमा स्वर्गारोहणतर्फ प्रस्थान गर्नुहुन्छ। र कुन्ती माताले त भगवान कृष्ण स्वधाम हुनुभयो भन्नेको सुन्ने बित्तिकै प्राण छोड्नुभयो। हजुरहरूले रामकथा सुन्नुभएको छ? सुन्नुभएको छ रामकथा? सुन्नुभएको छ? राधे राधे भनिदिनु त एकचोटि। अलि अल्छी लागे जस्तै राधे राधे आयो। दुई हात माथि गरेर भनिदिनु राधे राधे। राधा सर्वेश्वर भगवानको।
जय हो।
रामकथामा रामको वियोगमा भगवान स्वयं रामका पिता दशरथजीले प्राण त्याग गर्नुभयो, हो कि होइन हजुर? हो नि। कसले प्राण त्याग गर्यो राम वियोगमा? दशरथजीले। अब यहाँ कृष्णको वियोगमा कसले प्राण त्याग गर्यो? कुन्ती माताले। जब सुन्नुभयो नि कृष्णले यो धरा छोडेर गए भनेको सुन्ने बित्तिकै कृष्ण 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 भन्दै भगवानको धाम प्राप्त गर्ने कुन्ती माता हुनुहुन्छ। यस्तो परम भक्त कुन्ती माता जसले प्राण त्याग गर्नुहुन्छ। यता महाराज परीक्षित आज शासन गर्न लाग्नुभयो। अब महाराज परीक्षित जसलाई ब्राह्मणहरूले जब नामाङ्करण संस्कार गर्दथे त्यति बेलै भनेका थिए कि यिनको आयु धेरै लामो छैन, 60 वर्षको मात्र आयु छ, अनि त्यसमा पनि यिनलाई ब्राह्मणको श्राप पर्दछ भनेर बताउनु भएको हुन्छ। उनै परीक्षित महाराज आज